धन्यवाद होस्। यसरी तपाईँहरूको बिचमा उपस्थित हुन पाउँदा साह्रै खुसी लागेको छ। हाम्रो बहिनीलाई पनि धन्यवाद, सञ्चालिका बहिनीलाई र जो जो अति तपाईँहरू यसरी उपस्थित हुनुभएको छ अनि तपाईँ सबैलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। अनि यो समय म छोटो बोल्दछु अनि परमेश्वरको वचनबाट तपाईँहरूलाई उत्साह दिन चाहन्छु। विशेष गरेर चाहिँ बाइबल र मिडियाको विषयमा हामीले अस्तिको चाहिँ क्लासमा हामीले सिक्यौँ। हामी आज पनि त्यसको सानो एउटा स्वरूप हामीले सिक्नेछौँ र हेर्नेछौँ र मेरो आफ्नो अनुभव पनि तपाईँहरूलाई सेयर गर्नेछु। तपाईँहरूको प्रश्न छन् भने पनि तपाईँले राख्न सक्नुहुन्छ अन्त्यमा। वास्तवमा परमेश्वरकोले मिडियालाई एउटा औजारको रूपमा प्रयोग गरिरहनु भएको छ पछिल्लो यो अन्तिम दिनहरूमा। साथसाथै बाइबल पनि परमेश्वरको टुल्स हो अनि बाइबलमा भएका कुराहरू चाहिँ सारा संसारमा फिजाउनको निम्ति मिडियालाई प्रयोग गर्नुपर्ने हुन्छ भनेर मैले अस्ति तपाईँहरूलाई बताएँ। तर पछिल्लो समयमा मिडियालाई हेऱ्यौँ भने व्यापक रूपमा यो वृद्धि भइरहेको छ। विशेष गरेर मिडियाकर्मीहरू अहिले नरहेको ठाउँ छैन। वडा वडामा मिडियाकर्मी छन्, स्थानीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय धेरै प्रकारका मिडियाहरू छन्। यी मिडियाहरूले आफ्नो प्रकारले, आफ्नो सुविधा अनुसार र आफ्नो पहुँच अनुसार, आफ्नो क्षमता अनुसार काम गरिरहेको देखिन्छ। विशेष गरेर नेपालमा चाहिँ धेरै मिडिया छन्। तपाईँहरूले देख्नुहुन्छ सोसल मिडियामा व्यापक रूपमा कति कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। तर वास्तवमा नेपालमा र सारा संसारमा चाहिँ यो पब्लिक भोइस भन्छ, जनताको आवाज उठाउने मिडियाहरू एकदमै कम रहेको छ। अहिले चाहिँ यो मिडिया चाहिँ के को लागि गर्ने भनेर एउटा प्रश्न पनि आउँदछ र मिडिया विभिन्न प्रयोगको लागि प्रयोग होइन्छ। जस्तो राजनीतिक धारका मिडियाहरू छन्, उनीहरू जहिले पनि नेताको पछिहरू दौडिरहेका हुन्छन्, चाहिँ विभिन्न सेलिब्रिटीको पछाडि दौडिरहेका हुन्छन् र विभिन्न घटनाको लागि समेट्ने मिडियाहरू घटनाको पछि दौडिरहेका हुन्छन्, सूचना पाउनको लागि दौडिरहेका हुन्छन्। यो मिडियाहरू धेरै प्रकारले चाहिँ दौडिरहेको अवस्था हामी देख्न सक्छौँ। तर जनताको आवाजलाई चाहिँ उठाउने मिडियाहरू चाहिँ धेरै कम देखिएको छ र साधारण जनताहरूको आवाज के हो, त्यहाँको उनीहरूको आवश्यकता के हो, विषयमा चाहिँ एकदम कम जनताको आवाज मिडियाहरूले उठाइरहेको देखिन्छ। र जब हामी मिसन पत्रकारिता गर्छौँ, मिसन मिडिया गर्छौँ भने विशेष गरेर चाहिँ हामी क्रिस्चियनहरूले चाहिँ जसले मिडिया सञ्चालन गर्छन् क्रिस्चियन बेसमा भने उनीहरूको चाहिँ एउटा चाहिँ यो चाहिँ मिडिया चाहिँ एकदम एकदम सानो परिधिमा र धेरै कुरा बोकेको मिडिया हो। यो चाहिँ एउटा मिसन आधारित भएको छ। अब हामी चाहिँ त्यसमा प्र्याक्टिस गरिरहेका छौँ, मिसनमा केन्द्रित रहेर हामीले मिडिया गरिरहेका छौँ। एउटा जनताको आवाज हुन्छ, एउटा चाहिँ परमेश्वरको आवाज। अनि अरू मिडियाले चाहिँ जनताको आवाज बोक्ने प्रयास गरिरहेका हुन्छन्, नेताको आवाज प्रयास गरिरहेका हुन्छन् बोक्नको निम्ति धेरै किसिमका आवाजहरू उनीहरूले बोक्ने प्रयास गरिरहेका हुन्छन् भने क्रिस्चियन मिसन बोकेका मिडियाकर्मीहरूले चाहिँ परमेश्वरको आवाज बोक्नु आवश्यक छ। यो चाहिँ हामी सबैको जिम्मेवारी पनि हो। हामी वास्तवमा सबैजना चाहिँ परमेश्वरका राजदूतहरू हौँ। उहाँको निम्ति हामी काम गर्नुपर्ने हुन्छ, उहाँको सन्देश फैलाउनु पर्ने हुन्छ। अनि हाम्रो चाहिँ गम्भीर प्रकारले यी कुराहरू लिनुपर्ने देखिन्छ। त्यसकारण चाहिँ वास्तवमा हामी नै हौँ परमेश्वरको आवाज बुलन्द गर्ने, मानिसहरूलाई सुनाउने, मानिसहरूलाई निर्माण गर्ने। त्यसकारण चाहिँ संसारमा जनताको निम्ति गरिने पत्रकारिता, मिडिया र परमेश्वरको राज्यको निम्ति, परमेश्वरको आवाजको निम्ति गरिने मिडिया फरक मिडिया हुन्। र कति बेलामा धेरै व्यक्तिहरूले चाहिँ यो धर्म प्रचारको आरोप लाउन सक्छन्, धेरै प्रकारको चाहिँ अप्ठ्यारो कुराहरू सिर्जना गर्न सक्छन्। त्यसकारण परमेश्वरको आवाज बोक्ने मिडियाहरूमा धेरै नै चुनौती छ, अप्ठ्यारो छ, गाह्रो छ। र त्यसमा पनि जसले निरन्तरता गरिरहनु भएको छ उनीहरूको पनि आफ्नो प्रकारको धेरै कुरा हुन सक्छ। त्यसकारण चाहिँ हामी परमेश्वरको आवाज बोक्ने व्यक्तिहरू र परमेश्वरको आवाजलाई बुलन्द गर्ने, पुर्याउने, पृथ्वीको अन्त्य छेउमा, अन्तिम छेउसम्म पुर्याउने व्यक्ति भएको कारणले हामीले चाहिँ प्रत्येक व्यक्तिले चाहिँ मिडियाको काम गर्नुपर्छ र मिडियालाई त्यसरी नै हामीले प्रयोग गर्नुपर्ने हुन्छ। अहिले हामी अस्ति नै मैले भन्दै सोसल मिडियाको प्रभाव ठुलो छ। सोसल मिडियाले अहिले संसार खाएको छ। सोसल मिडियाद्वारा अहिले मानिसहरूले धेरै जानकारी पाउने, मनोरञ्जन लिने, विभिन्न कुराहरू गर्ने, हेर्ने, नराम्रो हेर्ने, राम्रो हेर्ने भनेर यो चाहिँ सोसल मिडियाबाट चाहिँ व्यापक रूपमा यो बढिरहेको अवस्थामा हाम्रा कुराहरू, हाम्रा विचारहरू, बाइबलका कुराहरू चाहिँ सोसल मिडियाद्वारा कति हामी व्यक्तिहरूले प्रचार गरिरहेका छौँ। कोही चाहिँ मिडियाद्वारा गरिरहेका छन् भने कोही सोसल मिडियाद्वारा, सामाजिक सञ्जालद्वारा। र सामाजिक सञ्जाल चाहिँ धेरै नै प्रभावकारी भएको छ। अहिले पछिल्लो समयमा नेट भन्ने बित्तिकै विशेष गरेर नेपालमा जो भर्खरै नेट सञ्चालन के अरे प्रयोगकर्ताहरूले चाहिँ के बुझ्छन् भने फेसबुक भनेर बुझ्छन्। एउटा फेसबुक चाहिँ सामाजिक सञ्जाल हो। यसले हामी सबैलाई नै चाहिँ एक प्रकारले प्रभाव पारेको छ। अनि हामी सुत्दाखेरि पनि एकपल्ट फेसबुक हेरेर सुत्छौँ, उठ्दाखेरि नि फेसबुकमा के आयो भनेर हेर्ने चलन पनि अहिले व्यापक रूपमा बढ्दो क्रममा छ। त्यसकारण चाहिँ यो सामाजिक सञ्जाललाई चाहिँ हामीले चाहिँ कसरी प्रयोग गर्छौँ र के कुरा हामी हाल्छौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र त्यसले चाहिँ तपाईँका साथीहरूलाई, जतिजना तपाईँको 500 होलान्, 1000 होलान्, 5000 होलान् वा त्योभन्दा माथि तपाईँहरूले अरू सामाजिक सञ्जाल चलाउनु भएको छ भने त्योभन्दा बढी हुनसक्छ। त्यसकारण चाहिँ तपाईँभित्रको कन्टेन्ट र तपाईँमा रहेको कुरा चाहिँ महत्त्वपूर्ण हो। यदि हामी क्रिस्चियनहरूले पनि खालि नेगेटिभ नेगेटिभ कुराहरू हाल्यौँ भने अनि हामीले ती हामीमा रहेका साथीहरू 1500, 5000, 2000, 1000 भएका साथीहरूलाई हामीले चाहिँ उनीहरूलाई हामीले नेगेटिभ कुराहरू चाहिँ प्रभाव गरिरहेका हुन्छौँ। तपाईँसँग राम्रो फोन छ तर तपाईँसँग चार्जर छैन भने, बत्ती छैन भने त्यसले कुनै पनि काम गर्न सक्दैन। त्यसकारण बाइबलमा एकदम गजबले लेखेको छ, यो मलाई साह्रै नै मनपर्छ। तपाईँहरूले नोट गर्न सक्नुहुन्छ वा तपाईँहरूलाई थाहा भएकै कुरा हो। जब हामी कोरिन्थीको दोस्रो कोरिन्थी हामी पढ्दै गयौँ भने अनि त्यहाँ चाहिँ लेखेका कुराहरूको बारेमा चर्चा परिचर्चा पावलले गरेका छन्। अनि त्यसको चाहिँ हामी 3:6 हेऱ्यौँ भने यसरी लेखेको छ। अन्तिम आखिरी म चाहिँ वाक्य पढ्छु, किनभने लिखित अक्षरले मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ। अनि म पनि धेरै कुरा लेख्दाखेरि विचार गर्नुपर्ने हुन्छ। धेरै व्यक्तिले चाहिँ आवेगमा आएर आफ्नो रिस सामाजिक सञ्जालमा पोखिरहेका हुन्छन्। कति व्यक्तिहरूले चाहिँ उच्छृङ्खल प्रकारले गरिरहेका हुन्छन्। उनीहरू चाहिँ कतिजना चाहिँ जेल पनि परेका छन्, समस्यामा पनि परेका छन्। त लेखाइले चाहिँ मार्छ। लेख्ने कुरा चाहिँ हामीले चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। झन् जो चाहिँ हामी मिडियामा छौँ अनि मिडियामा निरन्तर लागिरहेका छौँ, त हामी अब जतिजना मिडिया प्रयोगकर्ताहरू छौँ अनि लेख्ने कुरामा चाहिँ धेरै नै ख्याल गर्नुपर्ने हुन्छ। लेखाइले चाहिँ मार्छ भनेको छ। तर तपाईँले प्रकाशको किताबमा अध्ययन गर्नुभयो भने त्यहाँ चाहिँ फेरि लेख भनेको छ, यी कुराहरू असल छन्, यी कुराहरू चाहिँ मननयोग्य छन्, त्यसकारण लेख भनेर चाहिँ यूहन्नालाई चाहिँ पवित्र आत्माले बताउनु भएको छ। र हामीभित्र रहेका कुराहरूमा र हामीभित्र जे कुरा छन् ती कुराले चाहिँ हामीलाई चाहिँ असर पार्ने हुन्छ। त्यसकारण लेख्ने कुरा, बोल्ने कुरा तपाईँको विचारसँग पनि यो सम्बन्धित हुने हुन्छ। त्यसकारण यो लेखाइ र यो बोलाइ तपाईँको विचार चाहिँ महत्त्वपूर्ण हुन्छ। तपाईँको हृदयमा के कुरा छ, तपाईँको मस्तिष्कमा के छ, अनि त्यही कुरा नै हाम्रो जीवनमा आउँछ। लेख्ने कुरा आउँछ। लेख्ने कुरा भनेको अहिले त बोल्ने कुरा छ। अहिले चाहिँ मानिसहरूले युट्युबहरू हेर्छन्, सामाजिक के अरे भिडियोको लागि चाहिँ सबभन्दा ठुलो प्लेटफर्म हो। अनि यसबाट मानिसहरूले चाहिँ विभिन्न कुराहरू हालेका छन्। प्रत्येक सेकेन्ड सेकेन्डमा यसमा भिडियोहरू अपलोड हुन्छ। अनि हामीले चाहिँ ती हालेका कुरामा के हेर्छौँ, जस्तै अहिले टिकटक हेर्ने हो भने त्यहाँ चाहिँ विभिन्न कुराहरू आउन सक्छ र बढी चाहिँ नकारात्मक कुरा नेपालमा चाहिँ यो टिकटकबाट चाहिँ प्रचार गर्ने गरिएको छ। अब यस्ता सामाजिक सञ्जाललाई हामीले चाहिँ कसरी हेरिरहेका छौँ, हाम्रो आँखाले चाहिँ के हेर्छ, अनि त्यो नै हेरिरहेपछि मानिसलाई चाहिँ जबसम्म एउटा अध्ययनले के भन्छ भने 21 दिनसम्म मानिसले एउटा काम गर्यो भने त्यसको बानी पर्छ अनि त्यो चाहिँ एउटा बानीको रूपमा, ह्याबिटको रूपमा उसको विकास हुन्छ अनि उसलाई नभई हुँदैन। खैनी खाने व्यक्तिले सुरुमा चाहिँ 10 दिन 15 दिन 20 दिन खाएपछि उसलाई त्यो चाहिने हुन्छ वा दुर्व्यसन गर्ने, लागु पदार्थ प्रयोग गर्ने कर्ताहरू। यो पनि एउटा सामाजिक सञ्जाल पनि एक प्रकारले पछिल्लो समयमा लागु पदार्थ जस्तै हामीलाई, हाम्रा परिवारलाई, हाम्रा बालबच्चाहरूलाई यसले प्रयोग गरिरहेको छ। र धेरै व्यक्तिहरू चाहिँ घन्टौँ घन्टा पनि यो सामाजिक सञ्जालमा आफ्नो जीवन बिताइरहेका हुन्छन्। विशेष गरेर यो सामाजिक सञ्जाललाई हामीले प्रयोग गर्ने चाहिँ हाम्रो चाहिँ कुराहरू दिएर हो। एकदमै यो बाइबलका आधारित कुराहरू, अरू अरू विभिन्न राम्रा कुराहरू हामीले पस्किनु पर्ने हो, तर हामी चाहिँ त्यसको चाहिँ प्रयोगकर्ता, प्रयोग भइरहेका छौँ। त्यसकारण चाहिँ हामीले चाहिँ पोजिटिभ कुराहरू छर्नको निम्ति यसमा चाहिँ हामीले लाग्नुपर्ने हुन्छ। सामाजिक सञ्जालमा चाहिँ जो एक्टिभ भएर लाग्नुभएको छ, जसले चाहिँ लेख्न सक्छन्, बोल्न सक्छन्, उनीहरूले चाहिँ विभिन्न कुराहरू गर्न सक्ने व्यक्तिले चाहिँ यसलाई म्याक्सिमम प्रयोग गर्नु पर्यो, जसले गरेर चाहिँ यसमा सकारात्मक कुराहरू भरिएर मानिसलाई चाहिँ आशिष दिन हामी पुर्याउन सक्छौँ। त्यसकारण चाहिँ मानिसहरूले जनताको आवाज चाहिँ अहिले धेरै नै व्यापक रूपमा हामीले देख्छौँ, तर परमेश्वरको आवाज बोल्नेहरू मानिसहरू कम छन्, मिडियाहरू कम छन्। अनि यी कुरामा हामीले चाहिँ निरन्तर रूपमा लाग्नुपर्ने हुन्छ। अब एउटा मिडियाकर्मी, एउटा चर्च, नेपालमा सानो चर्च भयो भने त्यो चर्चमा 200, 300, 500 वा त्यो हेरेर हुन्छ, त्यो व्यक्तिको अगाडि उनीहरूले प्रचार गरिरहेका हुन्छन् भने, तर मिडियाकर्मीले वा जो सोसल मिडिया प्रयोग गर्नेहरूले उसको चाहिँ 1000, 2000, 3000 मानिसहरू हुन्छन्। त्यस कारण चाहिँ उनीहरू चाहिँ एउटा पास्टरको भन्दा पनि धेरै ठुलो चाहिँ भूमिका चाहिँ उनीहरूले निर्वाह गरिरहेका हुन्छन्। किनकि पास्टरको त सीमित व्यक्तिहरूलाई सिकाइरहेको, तपाईँको साथी कति छन् मलाई थाहा छैन र तपाईँ चाहिँ के के प्रयोग गर्नुहुन्छ। त्यस कारण चाहिँ यो चाहिँ हजारौँ व्यक्तिकोमा पुग्ने एउटा सरल माध्यम हो, जसले गरेर हाम्रो प्रभाव चाहिँ कसरी छोडिरहेका हुन्छौँ, नेगेटिभ छोड्छौँ वा पोजिटिभ छोड्छौँ, कस्तो छोड्छौँ, हामीलाई मानिसले कसरी मूल्याङ्कन गरिरहेका हुन्छन्, त्यसमा चाहिँ ठुलो महत्त्व राख्दछ। त्यस कारण चाहिँ पवित्र आत्माले चाहिँ यहाँ जीवन दिनुहुन्छ। र जब हामी बोल्छौँ, लेख्छौँ भने पवित्र आत्माद्वारा हामी परिचालित, पवित्र आत्माद्वारा हिँडेका छौँ भने हामी पक्कै नै हामीले चाहिँ जीवन दिने व्यक्तिहरू हुन्छौँ, जीवन प्रदान गर्ने व्यक्तिहरू हामी हुन्छौँ। त्यसकारण अक्षरभन्दा पनि, बोल्नेभन्दा पनि पवित्र आत्माद्वारा हामी चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। र वास्तवमा पवित्र आत्माले चाहिँ विभिन्न यो बाइबलका पुस्तकहरू लेख्नलाई प्रेरणा दिनुभयो ती व्यक्तिहरूलाई जो। त्यसकारण चाहिँ वास्तवमा पवित्र आत्मा परमेश्वर नै यो लेख्ने कुरामा अनि उत्साहित गर्ने कुरामा, सकारात्मक प्रभाव पार्ने कुरामा उहाँले नै मानिसहरूलाई प्रेरणा दिनुहुन्छ। हामीले चाहिँ भन्न सक्छौँ, बताउन सक्छौँ वास्तवमा चाहिँ तपाईँको बोलावट, मेरो बोलावट के को निम्ति हो, अनि त्यसैमा चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। त्यस कारण पवित्र आत्माद्वारा, पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको नेतृत्वमा यदि हामीले कुनै पनि काम सामाजिक सञ्जालमा हुनसक्छ वा तपाईँको व्यापार बिजनेस काममा जेसुकै हुनसक्छ, त्यसले तपाईँलाई चाहिँ जीवन दिन थाल्छ। र त्यसले चाहिँ तपाईँलाई चाहिँ जीवनमा जीवन मानिसहरूले तपाईँको देख्न थाल्छन्। त्यसकारण वास्तवमा पवित्र आत्मा चाहिँ लेखक हुनुहुन्छ, मानिसहरूलाई उत्साह दिने, मोटिभेट गर्ने, मानिसहरूलाई अझै एक स्टेपबाट अर्को स्टेपमा लग्ने परमेश्वर स्वयं नै हुनुहुन्छ। त्यसकारण चाहिँ जब हामी लेख्छौँ, बोल्छौँ भने यदि पत्रकारिता कसैले गर्छ भने उसको पत्रकारितामा सबभन्दा पहिला चाहिँ अरू सेकुलर पत्रकारितामा के हुन्छ भने मसीबाट लेख्छन् उनीहरूले, अहिले चाहिँ टाइप गर्छन्, अहिले चाहिँ मसीबाट लेख्छन्। तर जो हामी चाहिँ परमेश्वरको राज्यको निम्ति काम गर्ने व्यक्तिहरू चाहिँ मसीभन्दा पनि परमेश्वर येशू ख्रीष्टको रगतले हालेर लेखेको कलम चाहिँ शक्तिशाली हुन्छ, त्यसले चाहिँ जीवन दिन्छ, त्यसकोमा चाहिँ पवित्र आत्मा हुनुहुन्छ। त्यसकारण भनाइ के भनिन्छ भने जब बाइबल धेरै किताबहरूमध्ये बाइबललाई तपाईँले कुनै कुनामा लुकाउनु भयो भने वा फाल्नुभयो भने त्यो बाइबल चाहिँ चलायमान हुन्छ। त्यो बाइबलमा लेखेका कुराहरू परमेश्वरको वचन चाहिँ चलायमान हुन्छ र कुनै बेलामा कसैलाई चाहिँ त्यो काम लाग्छ। त्यसमा अरू किताब चाहिँ सुतेको सुतै हुन सक्छन्, तर परमेश्वरको वचन लेखेका पुस्तकहरू, बाइबल, अरू विभिन्न कुराहरू चाहिँ यो चलायमान हुन्छ, कुन बेलामा काम लाग्छ थाहा हुँदैन। त्यसकारण हामीले यसमा ध्यान दिनुपर्ने हुन्छ। त्यसकारण हाम्रा कलमहरू, हाम्रो विचारहरू, हाम्रो बोलीहरू, हाम्रो हृदयहरू चाहिँ येशू ख्रीष्टको रगतले धोइएको र येशू ख्रीष्टको रगतद्वारा बोलिएका कुराहरू चाहिँ शक्तिशाली हुन्छन्। तपाईँ र म यदि प्रभावकारी हुनको निम्ति, तपाईँ र म प्रभावकारी यदि बन्ने हो भने र प्रभाव छोड्ने हो भने चाहिँ पवित्र आत्मामा भर पर्ने हुन्छ। पवित्र आत्माद्वारा अगुवाई गरेको भए पनि हामी प्रभावशाली हुन्छौँ। विभिन्न सेकुलरमा हेर्नुहुन्छ तपाईँले विभिन्न कुरा कसरी प्रभावकारी गर्ने, कसरी चाहिँ के गर्ने, कसरी के गर्ने भनेर विभिन्न प्रकारका लेख रचनाहरू, भिडियोहरू पाउनुहुन्छ। तर तपाईँले सही जीवन क्रिस्टमा जिउनुभयो भने तपाईँ आफै प्रभावशाली हुनुहुन्छ, म आफै प्रभावशाली हुन्छु। मैले अस्ति तपाईँहरूको भने कि धेरै व्यक्तिहरू धेरै व्यक्तिको पछि लाग्छन्, अनि तर साँचो परमेश्वर पाएका व्यक्तिहरू चाहिँ व्यक्तिहरू, कलाकारहरूको, सेलिब्रेटीहरूको पछि लाग्दैनन्, तर येशूको पछि लाग्छन् र अरू व्यक्तिहरू चाहिँ उसको पछि लाग्छन्। त्यस कारण हामी चाहिँ कसको पछि लाग्छौँ भन्ने पनि महत्त्वपूर्ण हो। यदि हामी त्यही मानिसहरूका, धनी मानिसहरूका, कलाकारहरूका, राजनीतिकहरू कुराकामा पछि लाग्यौँ भने अनि हामी चाहिँ त्यति प्रभावकारी हुँदैनौँ, हामी चाहिँ पुच्छर मात्र हुन्छौँ। शिर हुनुको निम्ति चाहिँ हामी पवित्र आत्मा, यसरी यहाँ पवित्र आत्माले चाहिँ जीवन दिनुहुन्छ अनि तपाईँको काममा चाहिँ पवित्र आत्माले सहायता, सहयोग र मद्दत गर्नुहुन्छ। अनि मलाई मेरो जीवनमा पनि म अहिलेसम्म कसैको पछि लागेको छैन, केवल परमेश्वरको पछि लाग्छु अनि परमेश्वरले मलाई प्रभावकारी रूपमा चलाइरहनु भएको छ। यो चाहिँ मेरो गवाही हो, कुनै बनावट, कुनै बुट्टा सुट्टा भरेर कुनै कुरा होइन। त्यसकारण तपाईँ प्रभावशाली हुन चाहनुहुन्छ र परमेश्वरको काम गर्न चाहनुहुन्छ भने पवित्र आत्मामा भर पर्ने, पवित्र आत्माको पछि लाग्नुहोस्, मानिसको पछि नलाग्नुहोस् र त्यसले तपाईँलाई आफ्नो व्यक्तित्व निर्माणमा सहायता पुग्छ र तपाईँ आफै बलियो हुनुहुन्छ, तपाईँ आफै प्रभावशाली हुनुहुन्छ। त्यसकारण चाहिँ पवित्र आत्मा चाहिँ मिडियामा गर्ने व्यक्तिहरूको लागि, मिडिया प्रयोगकर्ताहरू, सामाजिक प्रयोगकर्ताहरूको निम्ति चाहिँ, विशेष गरेर क्रिस्चियनहरूको निम्ति धेरै नै धेरै नै महत्त्वपूर्ण छ। त्यसकारण चाहिँ अब धेरैले अब हामी सूचना पाउनको निम्ति मिडियाहरूमा हामी प्रयोग गर्छौँ, मनोरञ्जनको निम्ति हामी गर्छौँ। कति मिडियाहरू हामीले निर्माण गर्ने मिडियाहरू पनि हामीले देखेका छौँ, पत्रकारिता देखेका छौँ। कति चाहिँ भत्काउने, अहिले चाहिँ सबैभन्दा चाहिँ मिडियामा के छ भने एउटा स्लोगन गजबको के हुन्छ भन्दाखेरि bad news is good news भन्छ र ब्याड न्युज चाहिँ धेरै नै भाइरल हुन्छ, नकारात्मक कुराहरू। तर सकारात्मक कुराहरू चाहिँ एकदमै ढिलो र मानिसले चाहिँ त्यो हेर्न पनि चाहँदैनन्, त्यस्तो प्रकारको हुन्छ। त्यस कारण मान्छे मऱ्यो भन्दाखेरि मान्छेले चाहिँ तपाईँ र मेरो दिमागमा के आउँछ, कहाँ मऱ्यो, किन मऱ्यो, कसरी मऱ्यो भन्ने कुरा आउँछ, ब्याड न्युज। तर अलि तपाईँले निर्माण गर्ने प्रकारको चाहिँ यदि सूचना वा केही गर्नुभयो भने मान्छेले त्यति वास्ता हुँदैन, होइन। त्यस कारण चाहिँ ब्याड न्युज भनेको चाहिँ एकदमै प्रभाव एकदमै भाइरल, एकदमै द्रुत गतिमा चाहिँ यो यसको चाहिँ क्षेत्र रहेको अवस्थामा हामीले सकारात्मक कुराहरू र गुड न्युजलाई हामीले चाहिँ कसरी मानिसहरूसँग पुर्याउनु पर्ने र कसरी चाहिँ हामीले यसलाई अझै मानिसहरूको समक्ष पुर्याउनु पर्ने, यी कुराहरूमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। र हामी सामाजिक प्रयोगकर्ताहरू, सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। त्यस कारण हामीले यो जीवन दिने मिडिया भन्छु म, जीवन दिने हामी व्यक्तिहरू हौँ। वास्तवमा हामीलाई अधिकार परमेश्वरले त्यो दिनुभएको छ। कसैलाई हामी सुसमाचार सुनाउँछौँ, कसैलाई हामी प्रार्थना गरिदिन्छौँ, कसैलाई उत्साह दिन्छौँ भने त्यो मानिसले चाहिँ हामीले चाहिँ जीवन दिन सक्छौँ। र हामी आफूले दिने होइन, तर परमेश्वरले दिने हो। हामीलाई परमेश्वरले एउटा टुल्सको रूपमा प्रयोग गर्नुहुन्छ, परमेश्वरले औजारको रूपमा हामीलाई प्रयोग गर्नुहुन्छ। त्यसकारण चाहिँ बाइबलमा कति गजबले भन्छ, तिमीहरू मेरा हातका सिपहरू हौ। त्यसकारण यो चाहिँ उहाँका हामी वास्तवमा जे जे गर्छौँ हामी त्योबाट चाहिँ परमेश्वरको महिमा हुनुपर्छ, परमेश्वरको आदर हुनुपर्छ। त्यसकारण यदि तपाईँ सामाजिक सञ्जाल प्रयोगकर्ता हुनुहुन्छ भने वा मिडिया चलाउनुहुन्छ, मिनिस्ट्री गर्नुहुन्छ वा पास्टर सेवकाई गर्नुहुन्छ भने यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ पूर्व तयारी हुनु आवश्यक छ। यदि पूर्व तयारी बिना चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। तपाईँ एउटा मिडियामा आउन चाहनुहुन्छ भनेपछि वा मिडियाका धेरै फिल्डहरू छन्, ती फिल्डमा चाहिँ जान चाहँदा तपाईँलाई त्यसका पूर्व तयारीहरू के के सिक्नुपर्ने हो, के के जान्नुपर्ने हो, कसरी गर्नुपर्ने हो भन्ने कुराहरू चाहिँ पूर्व तयारी वा पूर्व ज्ञान बिना चाहिँ हामीले लाग्यौँ भने सायद हामीले जहाँ गोली हान्नुपर्ने हो त्यो गोली हान्न सक्दैन। यदि चाहिँ आर्मीमा चाहिँ ट्रेनिङ बिना नै त्यो आर्मीलाई फिल्डमा पठाउँदैन, किन यदि त्यो गर्यो भने त उसले बन्दुक कहाँ पड्काउने हो, मान्छे मार्न सक्छ। त्यसकारण जुनसुकै क्षेत्र पनि, जुनसुकै फिल्डमा पनि पूर्व तयारी बिनाको फिल्ड र पूर्व तयारी बिना यदि कोही व्यक्ति आउँछ भने त्यसले चाहिँ नेगेटिभ कुरा वा नकारात्मक प्रभाव चाहिँ हुनसक्छ। त्यसकारण हामीले पूर्व तयारी साथ आउनुपर्ने हुन्छ। तपाईँ सामाजिक सञ्जाल चलाउँदै हुनुहुन्छ भने पनि तपाईँले पूर्व तयारी हुनुपर्छ। यदि कसैको बर्थडे छ, कसैलाई उत्साह दिनुपर्ने छ, प्रार्थना गर्नुपर्ने छ वा वचन तपाईँले गर्नुहुन्छ वा सकारात्मक प्रकारका कुराहरू तपाईँले चाहिँ पूर्व तयारी साथ गर्नुभयो भने त्यसले चाहिँ धेरै नै मानिसलाई चाहिँ असर पार्न सक्छ। मानिसले चाहिँ ओहो यो मान्छे चाहिँ ठिक हो है, यसले चाहिँ सबैलाई भलो चिताउँछ, सबैलाई असल तुल्याउँछ भन्ने मानिसले, किनभने हामीलाई चाहिँ प्रत्येक क्षण, प्रत्येक मिनट, घन्टा मानिसले हामीलाई हेरिरहेका हुन्छन्, विचार गरिरहेका हुन्छन्, यो मान्छे यस्तो भनेर मूल्याङ्कन गरिरहेका हुन्छन्। त्यसकारण चाहिँ क्रिस्चियनको निम्ति चाहिँ यो पूर्व तयारीको जीवन र आफ्नो काममा, आफ्नो अरू कुरोमा पूर्व तयारी हुनु धेरै नै आवश्यक र धेरै नै महत्त्वपूर्ण छ। त्यसकारण चाहिँ मिडिया चाहिँ सबैभन्दा पछिल्लो समयमा शक्तिशाली हतियार बन्दै गइरहेको अवस्थामा चाहिँ हामीले पनि मिडियामा जो इन्ट्रेस्टेड व्यक्ति हुनुहुन्छ वा तपाईँले अरू कोही देख्नुभएको छ भने उनीहरूलाई लाग्नलाई म उत्साह दिन चाहन्छु। उहाँहरूलाई भन्नुहोला, लाग्नुहोस् र पूर्व तयारी साथ लाग्नुभयो भने त्यसले ठुलो प्रभावकारी रूपमा काम गर्न सक्छ र प्रभुको राज्यको निम्ति अनि देशको निम्ति, समाज रूपान्तरणको निम्ति पनि यसले ठुलो काम गर्छ। अब तपाईँहरूलाई म एउटा अन्तिम आइसकेको छु। अन्तिममा चाहिँ फिलिपको पुस्तकमा तपाईँले 4:8 देखि हेर्नु भने एकदमै असल कुरा लेखेको छ, तपाईँहरू सबैलाई थाहा छ। त्यस कारण हामी जे गर्छौँ, जुन ठाउँमा छौँ, यो चाहिँ सबैलाई काम लाग्ने पद हो, तपाईँहरू सबैलाई थाहा छ। अन्तिममा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसङ्गत छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेम योग्य छ, जे कुरा कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यी नै कुरामा विचार गर। यहाँ चाहिँ विचारको कुरा, जब तपाईँमा नेगेटिभ विचार अरू विभिन्न सामाजिक सञ्जाल एकदमै फोहोर कुरा पनि हुन्छन्, ती कुरा तपाईँले विचार लाउनु भयो भने हामी त्यस्तै नै हुन्छौँ। हाम्रो विचार चाहिँ के भन्छ, यहाँ चाहिँ पावलले एकदमै शक्तिशाली रूपमा भनेका छन्, ती नै कुरामा विचार गर। अहिले हामी चाहिँ केमा विचार गर्छौँ त्यस्तै नै हाम्रो जीवन हुन्छ। तपाईँले सोच्नुहोला, 10 वर्ष अघि तपाईँले जे विचार गर्नुभएको थियो अहिले 10 वर्षको तपाईँले त्यही नै विचारको व्यक्ति हुनुभयो। यदि पोजिटिभ प्रकारको तपाईँले केही गर्छु भनेर पोजिटिभ प्रकारले अगाडि बढ्नु भने अहिले तपाईँ त्यो स्थानमा पक्कै नै हुनुभयो। र यहाँ त्यही भन्छ, सत्यका कुरा गरिएको छ, आदरणीय कुरा गरिएको छ, न्यायसङ्गत कुरा गरिएको छ, शुद्ध कुरा गरिएको छ, प्रेमयोग्य कुरा गरिएको छ, कृपामयको कुरा गरिएको छ, श्रेष्ठताको कुरा गरिएको छ, प्रशंसाको कुरा गरेको छ। त्यस कारण चाहिँ यी सबै कुरा हामीले चाहिँ विचार गर्नुपर्ने। विचारले नै मानिसलाई महान बनाउने हो नि। तपाईँ र मेरो यो शरीरले चाहिँ महान मान्छेलाई कसैलाई पनि बनाउँदैन। कोही होला कोही बच्चा 10 किलोको हुन्छन्, कोही 50 किलोको हुन्छन्, कोही 100 किलो हुन्छन्, होइन? मान्छेको चाहिँ वेट फरक हुनसक्छ, तर वेटले मान्छेलाई, यो शरीरको संरचनाले मानिसलाई महान कहिले पनि बनाएन। यदि महान मानिसले बनाउँछ भने विचारले बनाएको छ। विशेष गरी झन् क्रिस्चियनहरूको निम्ति चाहिँ विचार चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। झन् पवित्र आत्माद्वारा अगुवाई गरेको, पवित्र आत्माद्वारा काम भएका विचारहरूले चाहिँ ती चाहिँ झन् शक्तिशाली हुन्छन्। जसरी सेकुलर मान्छेहरूले उनीहरूले विचार राख्छन् भने उनीहरूले कति मानिसहरूले सुन्छन्, कति मानिसहरूले त्यो मोटिभेट भएर उनीहरूको पछि लागेको पनि हामी देख्छौँ। राजनीतिक क्षेत्रमा हुनसक्छ, कलाकारितामा हुनसक्छ, अरू बिजनेसमा हुनसक्छ, मोटिभेसनमा हुन सक्छन्। मानिसहरू उनीहरूको विचार सुन्न चाहन्छन्, उनीहरूले के भनिरहेका सुन्न चाहन्छन्। अनि हामीले चाहिँ यी 4-5वटा 6-7वटा यहाँ भनेका कुराहरू हामीले यदि गऱ्यौँ भने, हामीले विचार गऱ्यौँ भने हाम्रो विचार चाहिँ मानिसहरूलाई हामीले प्रभाव पार्न सक्छौँ। त्यस कारण चाहिँ विचार एउटा शक्तिशाली टुल हो। एउटा तपाईँ विचार गर्न सक्ने क्षमता प्रत्येक व्यक्तिमा हुन्छ, किनकि यो मानिसको चाहिँ हरेक व्यक्तिको दिमाग, मस्तिष्क चाहिँ लगभग 1.3 किलोग्रामदेखि 1.5 किलो भन्छ, लगभग 150 ग्रामको लगभग दिमाग हुन्छ। यो प्रत्येक व्यक्तिको लगभग उस्तै उस्तै नै हुन्छ। अनि कुनै व्यक्तिले चाहिँ अगुवाई गरिरहेका हुन्छन् भने कुनै व्यक्ति चाहिँ त्यसको चाहिँ पछाडि बसिरहेका हुन्छन्। यो चाहिँ एक प्रकारले चाहिँ विचारसँग आधारित छ र यो विचार फेरि हृदयसँग सम्बन्धित हुन्छ। अनि क्रिस्चियन जीवनमा विचार र हृदय चाहिँ एकदमै गहिरोसँग अन्तर सम्बन्ध रहेको छ। मानिसले विचारबाट चाहिँ मूल्याङ्कन गर्छन् भने परमेश्वरले चाहिँ हृदयबाट चाहिँ उहाँले मूल्याङ्कन गर्नुहुन्छ। अनि क्रिस्चियन लाई चाहिँ यो चाहिँ एकदमै संसारलाई बुझ्नलाई र पृथ्वीदेखि स्वर्गसम्म बुझ्नलाई चाहिँ क्रिस्चियनहरूलाई एकदमै सरल भएको छ। र क्रिस्चियनले चाहिँ यो मुभमेन्ट कसरी हुँदैछ, कसरी परिवर्तन हुँदैछ, किनकि क्रिस्चियनहरू जहिले पनि परिवर्तनका सम्भाव, रूपान्तरणका सम्भावक भएको कारणले चाहिँ उनीहरूले चाहिँ विचार र हृदयका कुराहरू उनीहरूले जान्न सक्छन्, परमेश्वरको आवाजहरू सुन्न सक्छन्, जनताको कुराहरू आवाज पनि सुन्न सक्छन्। यो सबै चाहिँ एउटा प्याकेज चाहिँ क्रिस्चियनहरूलाई थाहा छ र अरू व्यक्तिलाई यस्ता कुराहरू थाहा हुँदैन। उनीहरू चाहिँ यो खालि धर्म हो भनेर पन्छाउँछन् र यो त धार्मिक कुरा हो, यो धर्म प्रचार हो, यो के हो, यो के हो भनेर उनीहरू चाहिँ होइन पन्छिन्छन्। तर क्रिस्चियनहरूले चाहिँ समाजमा, देशमा, राष्ट्रमा, विश्वमा नै प्रभाव पार्न सक्छन् र आफू पनि रूपान्तरण हुन सक्छन् र समाजलाई पनि रूपान्तरण गर्न सक्छन्, देशलाई पनि रूपान्तरण गर्न सक्छन्, जबकि उनीहरूको विचार र हृदय उनीहरूको चाहिँ एकअर्कामा जोडिन्छन्। जसरी चाहिँ जनता र परमेश्वरको आवाज, जनताको आवाज र परमेश्वरको आवाज जब जोडिन्छ, जसरी चाहिँ परमेश्वर येशू ख्रीष्ट चाहिँ संसारमा आउनुभयो, आफ्नो प्राण दिएर हामीलाई बचाउनु भयो। यो जनताको निम्ति एउटा राजनीतिक दृष्टिकोणले हेर्ने हो भने मानव, सम्पूर्ण मानवको निम्ति उहाँ चाहिँ मर्नुभएको हो। र यस्तो कुराहरू चाहिँ क्रिस्चियनले मात्र बुझ्न सक्छ, जसले गरेर चाहिँ क्रिस्चियनहरूले चाहिँ धेरै ठुलो काम गर्न सक्छन् यो देशमा। यो देशमा चाहिँ अझै धेरै काम गर्नुपर्ने आवश्यकता छ। त्यसकारण हामी चाहिँ यी कुराहरूमा विचार गर्नुपर्ने हुन्छ र पवित्र आत्मामा अगुवाईमा हामीले चाहिँ लाग्यौँ भने पक्कै नै परमेश्वरले हामीलाई एक उचाइमा, एक तहमा हामीलाई लग्नुहुन्छ। क्रिस्चियन जीवन चाहिँ मैले भन्ने गर्छु सधैँ नै, एक ठाउँमा रह्यौँ भने हामी गलेर झर्छौँ, थाक्छौँ, लड्छौँ, ए यो त क्रिस्चियनै धर्म रहेछ भनेर मानिसहरूले छोड्छन्। रहिरहनु भयो भने, अडिनु भयो भने, क्रिस्चियन जीवन कहिले पनि अडिने जीवन होइन, यो चाहिँ हिँड्ने जीवन हो। हिँड्न सक्नेले हिँड्नुहोस्, कुद्न सक्नेले कुद्नुहोस्, दौड्न सक्नेले दौड्नुहोस्, उड्न सक्नेले उड्नुहोस्। के को लागि भन्छ? परमेश्वरको राज्यको निम्ति। त्यसमा चाहिँ तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। तर यदि अडिनु भयो भने, रहनुभयो भने मानिस कुहिएर जान्छ, मानिसको विचारहरू, उनीहरूको विश्वासै कुहिएर जान्छ। त्यसकारण यो चाहिँ कुद्ने जीवन, यो चाहिँ अगाडि बढ्ने जीवन हो। त्यसकारण चाहिँ तपाईँ र हामी वास्तवमा हामी आफै नै मिडिया हौँ, हामी आफै नै चर्च हौँ, अनि हामी आफै नै परमेश्वरको वचनले भरिएका वास्तवमा परमेश्वरका जन हौँ, जसले चाहिँ हामीलाई हामीले भनेको कुरा, हामीले बताएका कुरा, हामीले देखेका कुराले चाहिँ मानिसले आशिष हुन सकुन्। हामीले धेरैले गर्न नसकौँला, तर जति हामी गर्न सक्छौँ परमेश्वरको अगुवाईमा गऱ्यौँ भने पक्कै नै परमेश्वर चाहिँ असल परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँलाई अगुवाई गर्ने, मलाई अगुवाई गर्ने, लिडिङ गर्ने, नेतृत्व गर्ने अनि त्यस्तो परमेश्वर हुनुहुन्छ। त्यसकारण यो तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो भरोसा, तपाईँ र मेरो चाहिँ आशा चाहिँ एउटा ढुङ्गामा गरिएको होइन, एउटा चाहिँ कुनै चिजमा गरिएको त्यस्तो होइन, तर जिउँदो परमेश्वर हो। उहाँ चाहिँ बोल्नुहुने परमेश्वर, गर्नुहुने परमेश्वर, सुन्नु हुने परमेश्वर हुनुहुन्छ। त्यसकारण मैले चाहिँ मेरो जीवनमा यो 18 वर्षको क्रिस्चियन जीवनमा चाहिँ परमेश्वरले मलाई चाहिँ यहाँसम्म ल्याउनु भयो। यो चाहिँ परमेश्वरको वचनले गर्दा हो। सायद मैले सेकुलरमा गएको भए धन सम्पत्ति कमाइन्थ्यो होला, अरू विभिन्न कुरा गराइन्थ्यो होला, तर अनन्त जीवन चाहिँ पाइँदैन थियो। त्यसकारण अनन्त जीवन दिनुहुने र उहाँको राज्यको निम्ति कामदार भएर चाहिँ अगाडि बढ्नु यो चाहिँ सबैभन्दा ठुलो र असल काम हो। किनभने उहाँको राज्यमा हामी कोही पनि मालिक छैनौँ, हामी केवल उहाँको कामदार हौँ। कामदारको रूपमा हामीले जब काम गर्न थाल्छौँ अनि त्यो इनाम, त्यो पारिश्रमिक चाहिँ परमेश्वरले दिनुहुन्छ। मान्छेले नदेखुन्, मानिसले चाहिँ मूल्याङ्कन नगरून्, तर हामी जहिले पनि कामदारको रूपमा जे जे गर्छौँ उहाँले हेरिरहनु भएको छ, उहाँले चाहिँ गरिरहनु भएको छ भनेर हामीले कामदारको रूपमा मात्र हेऱ्यौँ भने परमेश्वरले तपाईँलाई मलाई एउटा उचाइमा पुर्याउनुहुन्छ। तपाईँ र मलाई प्रभावशाली रूपमा चलाउन सक्नुहुन्छ, प्रभावकारी रूपमा तपाईँ र मलाई टुल्सको रूपमा, औजारको रूपमा प्रयोग गर्नुहुन्छ। तपाईँलाई र मलाई परमेश्वरले आफ्नो राज्यको निम्ति अझै अझै शक्तिशाली रूपमा प्रयोग गर्न सक्नुहुन्छ। आजलाई म यति राख्छु। तपाईँहरूको मिडिया सम्बन्धी यदि केही प्रश्न छन् भने यस समयमा सोध्न सक्नुहुन्छ। हस्, धन्यवाद।